बाजे छिटोमा आएछन् त्यो। राम्रो बनाइदिएको छौँ त अन्त तिम्रो त्यस्तो नयाँ बनाइदिए राजन।
उर्ला नै उर्ला।
पहिला उर्ती उरेकेर उरेर देखाइदिउ, त्यत्रो जे हुन्छ हुन्छ। यहाँ हैज भन्ने गराइदियो, पत्तान्नन् मान्छे उतै।
फाल्दै गुरुङ मास्टर।
ओइ ढोका यता होइन उता हो। उता जान्न नि उता। क्यामेराम्यान जति फोकस गर।
थाप्यो
थाप्यो थाप्यो।
जान नै।
यता यता हो यता। लौ तिम्रो घरै रोकेर तिम्रो रस्ता बस्ती अब के गर्छौ? होइन होइन फुक्ने होइन। लौ अब बाजे भए त्यसो आइहाल्यो, बाटो मेलो लगाइदियो। के छौ कस्तो छौ?
हामी सबैले देख्न भेट्न होइन बोलाउन भनेर तिमीले सम्झेको हो।
देख्न भेट्न तिमीसित बोल्न मन लागेर बोलाएको चलाएको, गाह्रो पिरो नमानेर, दुःख नमानेर बोल्ने।
होइन, हामीले त लिनु हामीले बुझ्नौँ, तिमीले चाहिँ बोलाएको त्यो तिमीले तत्कालै चाहिने बुझी कुरा त।
आउने हो, कता आउने हो, आदि लिनु खुर्ती लिनु। तिम्रो त आमालाई
मलाई त आएर मलाई आज बोलाउनुहोस्।
बोलाउनु पऱ्यो, बोलाउनु पऱ्यो। आउँछ त तिमीलाई नाइन्छ, तिम्रो चौकीले आउँछ, म चौकीले मुम्बई आउँछु त म।
खै त अब बोलाएर अब किन बिताउनु, अब बनाएकै छन् छोराहरूले, अब आयो कि आइनौ कि के गरेछौ?
आउँछ,
मेरो यस्तो
घर फुकिन्छ त तिम्रो फुकिन फुकेन के गर्ने नाइ अब त्यसलाई चाकर भयो लाकरै बाखर भयो नाइ फुकेन नाइ सर्नु पऱ्यो बस्नु पऱ्यो तिमी पनि बाह्र नमान यहाँबाट यसो घर यसो छ
घर यतै भट्टीमा
निकाल्ने यहाँबाट उता राख्नु
मेरो आशिषले सबै सम्झेको
लाडा छ छाडा छ
अलि मलाई तिमीले मान्छे गन्जी गरेन।
गरेर
थाहा नपाएर त्यही भएर तिमीले बोलायो।
बुद्धि दिनु पर्यो।
थाहा नपाए अब के गर्ने मान्ने के गर्ने?
भन्नु पर्यो।
नर्मल भयो होला, गल्ती भयो होला, के गर्ने?
हामी नजानेको भने त तिमीले त
तिम्रो छोराहरूले
हाल्यो सोधिहाल्यो के गर्ने गरेर हुन्न होला, गरिन होला, भयो होला, गरेको होला, आफूले बुझिदेऊ छुटिदेऊ।
आज यहाँ घरभित्र स्यालभित्र भयो, कुकुर बाहिर भयो,
तर भयो के गर्ने अब के भयो
देवी देउताको गल्ती भयो, गल्ती भयो। अब देवी मान्यो भने देवीको मान्ने गर्ने हो भने भोलि बिहान महामनुष्यको रगतको फला भोग्नु छ। महामनुष्यहरू फेरि बरु कोहीले भल्ले खाने, कोही बेटाले खाने, कोही रोकटोकले खाने हुन्छ। बाबु यो गङ्गा ल यिनको के छोराहरू
के गर्ने त जोगाउनु पऱ्यो, तिमीले असिदेऊ बुझिदेऊ छुटिदेऊ के गरेर हामीले
जेठो छोरो पनि यहीँ छ, माइलो छोरो यहीँ छ, पहिलो छोरो यहीँ छ। अब एउटा घर सारो
परमेश्वर
एउटा छ त पनि तेरो घरमा बुहारीसित तेरो मेलमिलाप छैन।
परमेश्वर
एक्लै गाउँबाट कुरो जस्तो भेटाउनु
के गर्ने त मिलमिला गरौँला बसौँला के गर्ने
अहिले ख्याल गरे। अहिले सानो खर्चो खाँचा छ,
के गर्ने हुन्छ अब कसरी हुन्छ
असारमा फेरि बिजी बाटा गरी छन्, त्यो खाल खर्च हुने छैन, अलिकति दुःख पाउँछ
अस्ति पनि गरेको यो तिम्रो भएको होइन।
हामीलाई। अब खै अब नातिले घर बनाउँछु भन्छ,
भन्छ हो तिम्रो सार्ने मान्छे घर बनिन्छ नि त भन्छ
खै भनेर तिमीले यस्तो कुरा सोध्यौ,
बनाउँछु भन्छ।
रक्षा गरे तिमी आएको
कहाँ बस्ने हौ
पहिले
त राम्रो छौ।
के गर्ने हौ?
म बसाएको म हुर्काएको हामीले बनाएको यही हाम्रो बाउले बनाएको बाजेहरूले गरेको हो।
परमेश्वर
सम्पत्ति सबै जोडियो हौ।
रक्षा नगरी रक्षा गरे सातजना तिम्रो सातजना घर बनाउँछ यहीँ राख्छौँ फेरि कहाँ बस्छ कसो बस्छौ तिमी?
आज म आज चाहिँ कोही नभए जस्तो, कोही नभए जस्तो, मेरो नातिहरू नभए जस्तो बनाएको मेरो बुहारीहरू
होइन छन् तिनीहरू झुमघर
होइन
यत्र थम्केर कसो घर बस्छौ, कहाँ बस्छौ भन।
गर्छन् के गर्ने त्यसलाई तपाईँ चाकर बकर परे
म खै मन त मेरो खै मेरो हो मन त थिएन। नातिले घर बनाउँछु भन्छ,
कता बस्छौ त तिमी? म अहिले त्यही लागि सामान बोलाएर आएको म तिम्रो सार्न आएको म कता बस्ने हौ?
बाटोमै लगाइदिनु पर्यो,
म कहीँ जान्न, नातिले घर बनाउँछ तेरो घरमा गएर बस्छु ल।
परमेश्वर
घर बनाइसक्यो भने म यहीँ आएर बस्छु।
हुन्छ परमेश्वर हुन्छ हुन्छ माथि लाग्यो मुलो लाग्यो रक्षा गरी घट्टे नगरी चलायौँ चलायौँ बोलायौँ।
मेरो बाजेले घट्ने गर्छ कि भनेर नडराए बाबु हो, मैले रक्षा गरेको छु।
परमेश्वर
भन्नु पर्यो के अरे।
लागेन मैले के गर्नु सक्छु र? तिमीलाई बासी बोक्सी पर्न दिएको छैन, शत्रु बैरी पर्न दिएको छैन।
हेर्नु पर्यो, गर्नु पर्यो, धनी हौ मनी हौ, गर्नु पर्यो, हाम्रो
अझ मैले राखेको सम्पत्तिले तिमी खुट्टो टेकेको छौ। अझै भोलि खले मेरो नाति छोराहरू उनीहरूले सत्कार्य धर्म बुझेन, तिमीले धर्म नसारे कर्म नसारे बाबु हो। यो जान्छ कति जान्छ साउको छोरा यस्ता भन्नु, नाति यस्ता भन्नु, छोरी यस्ता भन्नु,
गर्छौँ, राख्छौँ, तिम्रो ढोक ठोकिन्छ, भुलिदिन्छौँ, तिमीलाई मानमनी गर्छौँ।
खुसी हुनु, खुसी हौ। अब सबैले बच्चे गर्दा आशीष देऊ।
खै बाबु हो यो त्यसलाई लगेर फुल सिलाइदियो भने हुन्छ।
होइन, सेलाउन सेलाउन तिमी छौ र हामी त तिमीले बचाएका हौ। तिमीलाई आज झुक्का गर्ने राख्ने आज मन छ, इच्छा छ,
आज खुसी छ यो
खुसी हुनु पर्यो।
खुसी हुनु पर्यो अब।
तिमीले सानो मन सानो बुझ्नु नगर।
त्यही खुसी भएर आउँदा जम्मै आउँदा खुस पुऱ्याउनु पर्यो।
खुसी देउला भनेर बोलाएको दुखानेको
खुसीबाट आइगयो, खुसी पऱ्यो। कसमाङमा आउने, कसमाङमा आऊ, तिमी कसमामा आउने हौ। अब यस्तो हाँडो धनी भाँडो धनी कोधनी गोधनी कसमाङमा तिमी आउँछ, कसमा उतार्छौ, नाति भए छोरा भए कसमा उतार्छौ।
खै मेरो नातिलाई कालेलाई सबै अर्थी बुद्धि दिँदै दिँदै
हे परमेश्वर, बाटोमा लगाइदिनु।
मैले चलाउन बनाउँदै मेरो यही मेरो स्याउकुर खेलाउन नातिले भनेर भन्दा भन्दै बट्टाएर गएर अर्को स्याउकुर ल्याउँदाखेरि बडो हानि नोक्सानी भयो।
हे परमेश्वर,
अब उतिले भनिनौ त
बाबु हो
त्यसो भए
बानी लाइनौ आएर के गर्ने त?
अब कसलाई रस्यौ त फेरि? अब छन् त नाति पोलातिर भयो त छोरा
चाहिने बहिनी
खै
ननद कसलाई रस्यौ?
छन् त अझै।
अब भन, आएको बेलामा सबै बोलाउन मैले, चलाउन मैले
एउटा
एउटा न एउटा त रसेको
खै यो स्याउकुर
मेरो बाबुलाई
झुट भार गर्लान् मान्ने गर्लान्।
यो बडो टोखा यो बडो टोखा छ यो स्याउकुर यसको हानि मानि बनाउन सक्ने हो भने चलाउन सक्ने बोलाउन सक्ने हो भने अहिले हजारौँ छ बाबु।
सोह्र रस्यौ। अप्ठ्यारो छौ, राम्रो हुनु पर्यो।
खै अहिले हालमा मैले के न एउटा अर्को चुइलामा म उठ्दै छाड्छु भनेर उठाउँछु भन्दाखेरि अलिकता आँखे पऱ्यो उसको
कसलाई रस्यौ, कसलाई रस्यौ? चल भाइ, के भन
हालमा अहिले म सोच्दाखेरि अब हालमा मैले अब कसलाई चढ्ने हौ कसलाई उठाउने हौ
के भयो कसो भयो हामीलाई के थाहा त?
तिमीले भन्नु पर्यो, तिमीले भन्नु पर्यो, गर्नु उतार्नु पर्यो।
म
चौचौखाला भोखाउला नदेखाउला नदेखाउला
विचार त गर्नेछु, विचार गर्नेछु।
विचार पार भन, तिमीले हौ भन्ने हामीले के जान्ने तिमी हौ। नआत्तिएर नपत्तिएर चारैतिर तराइन्छ हेरेर तिमी बसेको ठाउँ, तिमीको उभिएको ठाउँ आएको छौ। आज बेलु आयो, चलायौँ, बोलायौँ, टोक्यौँ, भोग्यौँ, खुसी आऊ, राजी आऊ, बाँच्नु लाऊ।
अब त खै छोरा नातिहरू हेर्दाखेरि थोरै लुटुपिटो गर्छन्, खाने खान्छन्, नखाने उच्चसित पनि खान्छन्, उच्चसित पनि खान्छन्।
पाउनुको हाँगामा आउँछौ।
हाम्रो पालामा त्यस्तो छैन पो।
परमेश्वर के गर्ने त भने मान्दैनन् कोही पनि। अब नै समाज छोएको नराम्रो त गर्लान्।
अब छोड्ने भन्छन् सबैले, अन्त सबले छोड्छन्।
होइन, अब देउरामाथि छोड्छन्, सबैले छोड्छन्। एउटा बाटोले गर्दाखेरि यो सोचेर चाहिने हो भने
देश विदेशमा मेरो नातिहरूलाई, देश
भुलचुकमा खायो लाङ्केर देश विदेशमा।
समाउने हो।
विदेशमा मेरो नातिहरूलाई आशिष दिएको थिएँ, रक्षा गरेको छु।
राम्रो गर्नु पर्यो, हेर्नु पर्यो, आयो आयो खेल्नु पर्यो।
लाग्थेन।
रसी कसले गर्छ, भट्टी कसले गर्छ, अब हटो पनि त।
आज एउटा तिमीले एक जोड धागा लछेल सम्झिन
तिम्रो दोषलाई लछे।
तिमी नै अब यहीँ बस्ने भनेको र अब साथ त्यहाँ राख्छौ, त्यहाँ यहीँ बस्छौ,
छैन। म यहीँ बसेको मेरो छाजा बाटो पनि यहीँ नाति घर बनाउनसम्म म बस्छु।
यहीँ राख्छु मलाई चाहिँ। हे परमेश्वर,
नाति घर बनायो भने म बसेको कहीँ गएको थियो, तिम्रो खटो कुरो लाउनु छैन,
नलाउ बाटो लाऊ मेलो लाऊ मेसो लाऊ नै जान्छ कतिलाई हान छेउथ्यो बान छेउथ्यो खसीको तर्काइदेऊ। मलाई पनि लागि के हो आधार मोहनी हो कि बाँध्ने हो कि यो पनि मैले यसो
बुढो भएको हुनु छैन। 6 महिना वर्ष दिन बुढो भएको हुन्न। त्यहाँदेखि उता जिउँदो फेरि सानो ठुलो मेरो चार वंशी मेरो 16 बाखरमा सानो ठुलो खटेबाट हुन्छ,
अहिले हो
अन्यबाट हुँदैन।
के गर्नु बोलाएको चलाएको चाहिँ रक्षा गरे मलाई मेरो चाहिँ ठाउँ खाए मेरो बात खाए उता उता नमर्ला
यसलाई असार महिनामा यसलाई पनि खर्च छ।
खर्च खर्च हो, के गर्ने हो?
होला।
बाजे आइसकेर सबै बारेमा लाउनु पऱ्यो। कसरी बार्ने हो खर्च?
सबैले हेरिदिनु पर्यो, बुढा गर्ने
ए हामी नातिहरू पढाएको खर्च नातिहरूले हालिदिनु पऱ्यो, बाजे आइसकेर बारेमा लाउनु पऱ्यो। अब सोचिआएको काम केही हुन्न किन हो?
अब यस्तै बस्छ भन्छ गरे यहीँ यहीँ चाहिँ बुढो बस्नु भन्छ गरेर न त मैले माथि लगाएर राख्नु राम्रो गर्छु भनेको गरेर मैले भन्ने भयो तिमीले रुच्नु पर्यो।
माथि पनि रिसले
म के यही घरमा बस्छु, केही केही घरमा बस्छु, म माथि लग्नु त म जान्नु,
हो परमेश्वर,
तँहरू माथि लग्छु भने म जानै जान्नु।
हो परमेश्वर,
अर्काको दिने जग्गा हो, म जान्नु।
जुन त राम्रो गर्छौँ रक्षा गर्छौँ घरचोटा दिन्छौँ घुर्दा दिन्छौँ
बाबा जस्तो जहाँ भन्छ त्यही लाग्छ हामीले।
जहाँ खुसी हुन्छ त्यही लाग्छ।
तिमीलाई नै चाहिँ सोको दिन्छौँ। राम्रो गरेर किन त लाखेर बाहिर छातो पर्नु गर्नुको गल्ती के छ कसो छ हेर तिमी अहिले दिने हो जाने दिने हो माथि दिने हो
सबैले हेर,
सबै नातिलाई देखाएर
अथि दिने
तेरो हंस पनि छैन।
सबै हेर्नु पऱ्यो बाजे आइसकेपछि।
तर हंस नै अनि हंस लिनु गौरव गर्छ चार्नु पऱ्यो बल्ल आएपछि।
आउँछ छैन रे।
म अहिले तेरो हंस दिन्छु। मसान पनि बुझ्नु भएको छ, बुझाइबस्छ ठाउँले। यो पनि नाति हो, यो औजलीको नाति हो। यो
परमेश्वर
म पनि यस्तो घरमा खाइखेली गरेको
अझै देऊ घुर्की देऊ चलेको बोलेको खाइजाने गर्यो नदी नदी परेको तिमी हारै नै चाहिँ भाँगेर आज आयो तँले बोल्यो भन्यो अझ अझ अलिकति बुद्धि दियो खै अझ पनि एउटा अलिकति दिएन कि तिमीले दिएनौ अझ पनि।
पनि अब अरूबाट गौरव गल्प मेरो नातिहरू मेरो नातिनीहरू गौरव गल्प म हेर्दिनँ। छोरी माइली नै सानो खर्च छ
बुहारीलाई नि हेरिदिनु, जेठी बुहारीलाई, मेरो सासूलाई,
र
मलाई।
घरमा अलिकति छोरी झाँसाङ झिस्ने, अलिकति कहिलेकाहीँ प्रसङ्ग गर्ने
हजुर परमेश्वरी,
गर्दा अलिकति मसानको घाम पर्न गएको छ गिरियामा,
के गर्नुपर्छ त त्यसलाई?
त्यसलाई विधि बाचा गर्नु,
कसरी गर्ने हो बारेको लागि पऱ्यो।
कसरी गर्ने हो, के गर्ने हो बारेको लागि?
मुला छिटा बनाएर मसानको विधि बाचा गरिदिनु, मसानमा पनि गरिदिनु। अङ्ग भङ्ग हेर्दाखेरि छोरो अङ्ग भेट्नु यसको ए तेरो माइत घरको, तेरो माइत घरको
सानो सोच
माइतीको घरभित्रकै
हो परमेश्वर बारेमा लाग्दैनौ राम्रो
एउटा आइने त्यो छोरा छाल्न गएको छ है,
सानो हो तपाईँ
हजुर परमेश्वरी, अहिले के गर्ने,
मलाई
सानो
रिझै बुझै गर्ने हो त
होइन कि रुन्जालाई हो।
त्यो आइमे डबलाई।
के गर्नुपर्छ कसो गर्नुपर्छ गरेर बारेमा लगाइदिनु जहिले पनि आउनुहुन्न आज आएको बेलामा
दुईटा मूर्ति बनाएर एउटा ढल्का हाल्नु, एउटा ढिलो हालेर कापड ढल्का गुरुमुखाल सारिदिनु राम्रो हुन्न।
हजुर परमेश्वरी, मेरो आमा बिरामी छन्, के आमालाई हेरिदिनु त।
नआत्यो नआत्यो नर्का नम्बर पारोले नर नम्बर नम्बर गरेर पाको नै दैहरू
अब
खै
हो।
विदेश विदेशको काम भएको छैन किन हो?
असिदेव बुद्धिदेव
मलाई आज साइनो लायो सिल्लो लाएर आएको नभए कसैको अङ्गभङ्गमा आउँदैन।
आउनु पर्यो नि,
के गर्ने त?
म
जहिले त्यसले बोलाए
जाति बोलायौँ हामीले रोएमा रोएमा किन अहिले आयो, अहिले आयो रोएन मैले।
सानो पनि छैन, सानो चिप्प छैन।
आउला अतिपुटी देउला भनेर बोलाएको हामीले। अब बाजे जिजु छन्, हामीलाई अधिपुटी देलान्, हामीले के जान्दैनौँ, थाहा छैन हामीलाई भनेर तिमीले दुःख दिएको, आउन पर्यो।
यस्तो यहाँ पछाडिबाट केदिनाको बसोबास छ, गन्ने गन्ने गर्नु छ, धनीमनी बनाउनु छ।
परमेश्वर
अलि खै तिमीले मान्ने गन्ने गर्नु,
के गर्ने जान्दैनौँ
अधिपुटी दिएको,
फोन गर्छौ फोन गर्छौ।
गर्न पनि लाग्ने गर्न
अधिपति दिनु पर्यो, यसो गर उसो गर भनेपछि मान्नु पर्यो त्यो पऱ्यो भने मान्ने
के गर्ने?
यो साकुर धनी
परमेश्वर
सित एउटा सम्पर्क छ। साकुर धनीसित मैले चलाउन बोलाउँदाखेरि मेरो साथमा हुन्थ्यो, अहिले त्यो छैन। तिम्रो घरको धन पैसा सब लग्छ।
के गर्ने त? अब आउन पऱ्यो, दिनु पऱ्यो र के गर्नु पऱ्यो? घटना गर्ने धन पैसा अन्न मानु ल्याइदिनु पऱ्यो र के गर्ने जान्दैनौँ हामीले। बुझ्दैन हामीले सुन्ने हो र खै न छोराको नाम आउने न नातिमा आउने, खै के मान्नु
कोही अब
तिम्रो कसमको मान्नु म एउटा
तिमीलाई चाहिँ लड्नु पऱ्यो, एउटा चाहिँ मान्छे लड्नु पऱ्यो कि लड्नु पऱ्यो?
लालेर लडिरहेको भोलि त्यसको घसघट भन्नुहुन्छ।
खै त अब लालेले झग्यो के अरे उतै पस्छ कि लाले
अरू छन् त हामी सबै
म पछि
गइन् छन् त अरू।
बेटा जागिरहरू छन्, बुढाटीहरू छन्।
विचार गर्छु,
विचार गर्नु पऱ्यो, लड्नु पऱ्यो,
वंशमा एउटा
अब
वंश उतार्छु म,
उतार्नु पऱ्यो।
यताको माथि हेल्पा छ, अब पकायो
मैले छान्नेछु।
बस छैन भोट खाउला, भाइको
संसारको छन्,
त्यो
मिठो
साइलाको छन्,
जल्दो बल्दो
खाउला,
छोराको छन्, साइलाको
भइसकेपछि
खानु पर्छ
छन्।
पऱ्यो।
खाउला खाउला हामीले।
कसको कसको हार वंशी रहेछु, कसको वंश रहेछु म तिमीले भन्नु परेन।
परमेश्वर
म आफ्नो बाटोमा लाउँछु।
परमेश्वर
खै तैँले नि गर्छस् कि भन्ने मेरो आशा थियो, तैँले पनि तेरो पनि थाहा छैन।
बुढो के बुढो के गर्ने अब?
उच्चाको घर पनि खान्छ, निचाको घर पनि खान्छ, अहिले छिर्को खान्छ।
खान्न खानु फेरि खान्न, उता खान्न मैले
यस्तो
खान्न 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 खाने त मैले खान्न, गाई खान्न मैले, केही खान्न मैले।
गाउँको छोरा रेट जान्छ बाबु। हिङ सकिने हिङ माने चालो
परमेश्वर खाने त मैले जम्मै खाएको छैन अहिलेसम्म। मेरो बाबुजीको लागि मान्दा मैले।
बाजेहरू हामीले हेर्नु पऱ्यो।
खै हालमा किन भाव खरखसिलो केही नै छैन।
विदेशको काम हुँदै हुन्न किन हो? गर्नुहोस् हो कि
फेरि देश विदेशको यात्रा, देश विदेश अलि हालैमा छैन है नाति।
कहिलेसम्म हुन्छ किन हो? किन रोकिएको छ त? गर्दशाले हो कि अब
गोरगोटीहरूको अलिकति गर थोडा बुझ गरेर बस्यो, ठुलो चारो त हुन्छ हुनु त, अलिकति डोमने पनि छ, डोमने छ अलि
के गर्ने बिसुन्छ? मलाई कसो गरेर बिसुन्छ?
हालैमा त म केही भन्न सक्दिनँ।
दोमनी भइहाल्छ नि पऱ्यो।
परमेश्वर
अघि
आफूदेव बुद्धिदेव आएको बेलामा सबैले सोह्र लाने बारे
बाटो हिँड्नु
गाडी पानी ल्याउ त।
अब पानी
के खान्छौ?
के खाने? पेप्सी लिनु त भाइ छिटो
एकछिन
छिटो राख त मेरो भात है।
छिटो छिटो
छिटो छिटो रक्सी।
ल्याइदेऊ।
फेरि रसियाहरू मात्रै नजाऊ।
रक्सी आएको रक्सी।
चलाउँछौ बोलाउँछौ एक गिलास रक्सी
आउला बोलाउन भनेर त्यहाँबाट बोलाएको अहिलेसम्म।
उता छन्।
त्यस्तो राखेको म तिम्रो बात मेरो बाबु खाउला मैले थोरै दिने भने चम्काले सबै राखेको छु मैले लक्ष्य गरेर भनेर सबै तिम्रो नामको हो।
ल
ल आजबाट काँचै बाबु।
सबैलाई आशिष बाबु।
ल राम्रो गरेको छिटो। अन्त छिटै नखाएर गयो त।